र मैले चाहिँ यहाँनिर साग आलु है, आज साह्रै खानु मन लाग्यो साग र आलुको ग्रेभी। तर मैले अलरेडी नै यहाँनिर चाहिँ किनेमाको झोल चाहिँ बनाइसकेको छु। ल किनेमा मजासँगले अर्जुन दाजु चाहिँ उहाँ अदुवा केलाउँदै हुनुहुन्छ जस्तो छ।
यसरी धोइवरी गरेर अनि त्यहाँबाट त फेरि लास्टमा पनि धुन्छौँ है हामी चाहिँ।
केलाउनुलाई भर्खर भ्याएर आएको हेर्नु, फेरि लास्टमा पनि धुनुपर्छ नि। लसुन यहाँनिर भइसकेको छ।
त्यही भएर भन्नुहुन्छ हाम्रो दर्शक दिनहरूले तपाईँहरूको एकदम सफा भएर त्यस्तो भएर हामीलाई त्यस्तो गरेको भन्नुहुन्छ कि।
कहाँ बस्नुहुने तपाईँ चाहिँ? अब बस्नु चाहिँ
म त माथि
कहाँ माथि?
कौसीमा घाम यो ओछ्याउँछु, घाममा बस्दै बस्छु।
अब जाने? फोहोर पारेर केही राख्दैन होला, यहीँ गर्नु अब एकैछिन।
होइन, पार्दैनौँ हामी। ट्याक्कै आवाज आयो यस्तो यस्तो भन्ने।
किनेमा आउँछ ल, राख्नु न, तपाईँ खान्छ होला त अनि।
खाने तिमी? आज जम्माले कहाँ खान्छ त?
चम्चा तपाईँलाई केमा चाहियो र? चम्चा चाहिँदैन त, चम्चा त अब त। ल हेलो नमस्ते सबैजनालाई, स्वागत छ बिएम फ्यामिली भाइब्समा है। आज चाहिँ तपाईँले मनपर्ने जस्तो कालो बनाइदिएको छ है साग।
जिउवा नमस्कार सबैजना। त्यस्तै मनपर्छ मलाई चाहिँ।
मलाई चाहिँ हरियो हरियो मनपर्छ, तर आज उहाँलाई बनाइदिएको भन्दै आज चाहिँ मैले किनेमाको झोल बनाएको छु है।
अनि बनाएको छ, अनि आलु र साग बनाएको, अनि मेरो त किनेमाको छ।
अनि यो चिकन विङ्सहरू बनाएको छु। यो चाहिँ किन लगाएको भन्नु होला, कस्तो त्यो छिट्टो च्यापच्यापी भइजान्छ के मेरो केस के, च्यापच्याप भइरहेछ।
हजुर ल नमस्ते सबैजना, धेरै माया, उडी उडी चुप्प, I love you गरेर।
ल भन्दै खाऊँ है। ल
ल खाना खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई
ल भन्दै खाएँ मैले चाहिँ। ल छिट्टै खाने भन्दा नि 12 हो त्यस्तो चाहिँ बज्दैन के, कति छिटो छिटो क्या टाइम के, किन छिट्टो यस्तो टाइम जाने होला है।
अहिले कति बज्यो हेर्नु त। ल खाएकोले धन्यवाद, नखाएकोले आउने समय हामी यस्तै गरेर कुनै दिन भेटेर पनि खान पाइन्छ।
12 बज्यो। ल भन्दै खाएँ। साग त हरि पहिला सागसँग मात्रै खाएको हुन्थेन।
धैर्य गर्नु, आएर फोन गर्नु सब। बाख्रा मिठो भएछ,
कस्तो भएको छ किनेमा?
मिठो भए। म त किनेमा एकदम मेरो फेभरेट भए अहिले।
बेसकन मन पराउनुहुन्छ है किनेमाको अचार पनि। मलाई पानी ल्याउनु बिर्सेछु नि त मैले। तपाईँको
छ मेरो त
अर्केको हेर्नु त चिकन विङ्स खाने उयो खाने, तपाईँको लेग पिस है हालेर खाने।
बाहिर मासु
अर्जुन दाजुको फेभरेट हो लेग पिस चाहिँ। मलाई चाहिँ फेरि लेग पिस चाहिँ मासै मासु हुन्छ र। दामी
दामी
कस्तो मिठो छ।
पर्लै मिठो। खोर्सानी एउटा मात्रै खानु पर्ला,
किन?
धेरै पिरो छ क्या
मैले त किनेमा पनि टन्नै हालेको छु है।
हो।
खोर्सानी के चिप्लो चिप्लो मिठो है किनेमा।
किनेमा नि मिठो, सब मिठो।
साग पनि मिठो हो साजा। दामी भएको। खुर्सानी खानुभयो? के के ल्याउनु बिर्सिन्छु बिर्सिन्छु क्या म त
केही हुँदैन, सम्झी सम्झी लिएर न, सम्झी सम्झी लिएर।
है। केही हुन्न है दाजु? हो हस् मेरो दाजु।
म त हिजो हाँस उठेर पत्लै भएको थिएँ। ज्वाइँले उसले तिमी कति मक्ख परेर बसेको थियो, ज्वाइँ त आएछ नि यसो। कति खान्छु होला मैले नान रोटी र चिकन तन्दुरी भने त ज्वाइँ त म त यस्तो खुसी लागेको थिएँ कि बेला बेला लगाइरहने कि त्यसो।
त्यहीँ गएर बनाएर खाएको त राम्रो त राम्रो हुन्छ तात्तातै, तर भ्याइँदैन के।
डल्लै मिठो किनेमा छ चाहिँ।
हो?
हजुर, के के टक टक भन्नु होला, अरू चाहिँ मासु खाइरहेको क्या, सिकुटीको बक्सीको अचारको, त्यही भएर।
गुन्डिन जस्तो देखायो है स्कार्फले, फुस्के जस्तो छ स्कार्फ पनि।
संसारमै नभएर राम्रो देखेको।
कसम पिरो भयो। यहाँ बेसी पिरो लगाएछु क्या मैले, फेरि मिठो हुँदैन अनि। के भयो?
केही नि भएन।
किन गरिरहेको त नि? मलाई पनि यस्तो स्टिक हालमा कस्तो मनपर्छ भात खानलाई, मिठो लाग्यो। ओभर दामी लाग्छ है, खाएको जस्तै हुन्छ भनौँ न। आज सागको के भयो भनिदिनु न, कस्तो मिठो लाग्यो मलाई त साग त आज त है।
मलाई पनि मिठो लाग्यो।
अलिक कालो चाहिँ भएछ, मलाई फेरि कालो मन पर्दैन कि, तर मिठो भएछ। खानै अर्जुन
र अलिकति हाल्नु चाहिँ,
हालेर खाने, तपाईँको डोमेस्टिक छ त त्यहाँ। च्वाक।
तर यसमा चाहिँ धेरै पिरो हालेर हिँड्छ है तिमीले।
त्यो कलरको लागि चिल्ली पाउडर मात्रै लाउँछु नि त, त्यति। ए मलाई दिदीले ल्याइदिनु भएको गुन्द्रुक खानै बिर्सेछु।
झन्डै सर्क्यो तिमीलाई, तिमी आत्तिया देखेर नि।
किन? कहिले? अहिले
ए भनेर भन्यो, के नै भन्नु भन्ने अनि। अनि झिकेर खाऊ न त।
खान्छु म, पर्खिन।
तिमीले अस्ति कहिले पनि बनाएको थियो अरे यस्तो।
अस्ति बनाएको त, मनपर्छ मलाई। खास चाहिँ यो अझै चाउचाउसँग साह्रै मिठो लाग्छ मलाई, तर भातसँग पनि मिठो हुन्छ है।
मिठो भएर खाएको छैन।
छिटो दिनै छिटो गएको कि
हो भने है। त्यो अरू नै मामा हालिदिनु थोरै, यति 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 थोरै हालिदिनु, यति हान्न हान्न हाल्नु जानु आफै हाल्नु त।
अब यति नहाल म त एउटा जाँदै नहाल होइन, नहानी नहानी म त नहानी होइन, म त नहानी। अब यत्रो भात खाएर पनि फेरि यहाँ गरेर तिमीलाई मन लाग्यो थप नपरेको नि।
मलाई त भयो, तपाईँलाई चाहिँ हालिदिन्छु कि म थोरै, यति थोरै।
अब होइन यति नहानी म त एउटै नहानी, म त सँगै बसेर खान्छु बरु, परिहाल्छु म। साग पनि धेरै नखाने मलाई भएन।
साग फ्यालेको नि बेहोरा नपका। यो कसरी खोल्नु होला?
म समाइदिनु तिमी खोल्नु फेरि वाक्कै पार्यो भने
म सक्नु
त्यस्तो गरेर हुँदैन कि। तिमीले खाने हो गर न।
म त मनपर्छ त्यो दिदीले पकाएको सकिनँ म त।
ल
एकछिन है,
पर्खिन्छु,
खाँदै गर्नु न त्यो
एउटा ऊ खान्छु, एउटा बियर खाना राखिदिए है।
ऊ चिकन विङ्स खाएको, चिकन विङ्स चाहिँ मिठो हुन्छ क्या डोमेस्टिक भन्दा।
त्यस्तो मान्छेले किन बनाएको धेरै?
अनि तपाईँले नै खान्छु यो भनेर बनाएन, म त चिकन विङ्स चाहिँ मनपर्छ, त्यो त मन पर्दैन, म त खाँदिनँ पखेटा त भन्थेँ होइन,
म त बाहिर अद्द खुर्किरहेको थिएँ, तिमीले बनाउँदै थियो, मलाई यो बनाउँदैन हेरेर आएन नि त।
मलाई पखेटा खाँदिनँ है भने।
चिकन डमिस भनेको त अर्को हुन्छ कि यत्रो यत्रो उसमा अनि त्यो समाउने भएको हुन्छ नि।
हुन्छ हुन्छ, काम नगरेर त्यही त हो नि।
ल यस्तो भन्ने यसलाई त के भन्छ, थाई के अरे
ए भन्छ
अर्कै भन्छ है। के त्यो बाहिरलाई फुकाउनु ल
उसको हातभरि मासु मासु।
फेरि पहिल्यै नगर्ने कि
दिदी यो खोल्नु न,
त्यस्तो छ भने त।
यहीँ आएपछि चाहिँ खोलिदिन्थेँ।
ए तिमीलाई नचिने रहेछ कि त्यसले।
त्यहाँ बसिन्जेल खोलिएन।
अनि हाम्रो सबैजनाहरूलाई एकदमै धेरै धेरै माया, हामीलाई धेरै माया गरिदिनु। अब कमेन्ट पढ्न हुन्थ्यो, अब उहाँ कति फुर्सद हुनुहुन्छ, बिर्सिहाल्ने छैन भने त्यही त के
तपाईँलाई थाहा छ त म फुर्सद छु छुइनँ भनेर। तपाईँ खाने गुन्द्रुक, गुन्द्रुक र उयो टुसा के टुसा हो जस्तो छ
पिनाले रहेछ होइन, पिनाले गुन्द्रुक र पिनाले सोध न के त
हो। खाएको नि त आलु होला कि के हो त?
खै के हो, मैले पनि त थाहा पाइनँ। खाँदा त खाने मान्छे नखाने, मलाई झन् के थाहा त, ल ल खाऊ ल।
तरुल जस्तो लाग्यो मलाई यो है।
अहिले सोधौँ खाइसकेपछि, अहिले खाइसकेपछि सोधौँ ल।
मिठो
यसो धेरै नहाल्नु के गर्दा धेरै हाल्नुहुन्न कि
खानु चुप्ला के साथ गनगनाएको है। तरुलसँग नै हुँदो रहेछ नि त गुन्द्रुक त
हो।
है।
मलाई जीवनमा तल्लो मन पर्दैन।
सुटुने सुटुने
के हो त सुटुने भनेको?
सकरखण्ड क्या, सकरखण्ड हुन्छ होइन
पहिला पहिला मनपर्छ खान्थेँ, अहिले मलाई थाहै छैन।
हो, मिठो हुन्छ त।
मतलब त्यो त उसिनेर उसी खाने हो नि त।
जसरी खाँदा पनि भइहाल्यो नि,
पिँडालु चाहिँ जीवनमा खाने मनपर्छ, तर त मलाई हेर्दै काठ त्यस दाउराको मुढा उगाएर जस्तो लाग्छ कि।
मिठो हुन्छ त। मिठो। अलिकति चाख्नु त यो कस्तो दामी।
के फाल्छ फाल्छ है, त्यहीँ राख्नु नि साइडमा।
त्यही भाइ के झऱ्यो त्यहाँ?
तपाईँको कटौलीहरू कहाँ कहाँ सुकाएको छ, त्यो झऱ्यो होला नि। मजा आयो।
त्यहाँमा पनि भयो नि है।
आज धेरै बजेको छैन, 12 बज्यो होला सायद।
बाह्र
12 चाहिँ बज्यो, बजिसक्यो। किनभने अघि यो दिदी आउँदा 10 बजी थियो, मासु लिएर आउँदाखेरि 10:22 बजेको थियो। मैले हिसाब किताब डेलिभरी गर्दा गर्दा
म उ गर्दाखेरि यसले अड्डा लिएर बस्दाखेरि ठ्याक्क 10 बजेर 23 मिनट गएको थियो।
हो क्या,
23 मिनट गएको थियो। भइहाल्यो मैले एकैछिन।
त्यो मिठो भयो आमा। भ्याएर के हो त्यो खुर्केर मात्रै काट्नु परेन। काट्नु आउँदैन मलाई, हात उयो हुन्छ भन्छ,
अस्ति नै कसले काट्दै
केही जान्दिनँ भन्छ। सिकेर जानिने हो नि त, जे चिज पनि आउँदैन भन्नुहुन्न क्या, आउने चिज ठ्याक ठ्याक गर्नुपर्छ अनि मात्रै आउने हो। खन्नु आउँदैन, सुत्नु आउँदैन भन्दा सुत्नु आउँछ नि त सुतेपछि। जे चिज पनि सिकेर बिस्तारै बिस्तारै सिक्दै गएपछि आउने हो नि त, जे चिज पनि। पढ्नु पनि सिक्दै गएपछि।
अनि नसिके भए त्यसरी कसरी अस्ति नै त्यत्रो बेला काट्दै गएको त मैले
काट्नु चाहिँ हुँदैन, नकराउनु।
जम्मै गोलो गोलो गरेको
चपिङ गर्नु चाहिँ आउँदैन क्या उहाँलाई, हात काट्छ डर लाग्छ भन्नुहुन्छ, खुर्किदिन्छ सक्नुहुन्छ। अनि त्यो गोलो गोलो पारेर स्लाइस पारेर चाहिँ पारिदिएको थियो अस्ति नै, 2 केजी हो कि 1 केजी कति
भात खाँदा चुप्पो लाएर मसित नखाँदा त मलाई दिमाग खराब भयो त्यत्तिकै।
दाइ भनेर। एउटा काण्ड छुट्टै छ यहाँ, कम्ती हाँस उठ्दैन छ।
झ्याउरी कुरो नगर है,
भनिदिनु।
फेरि म त नगएर के चुप्पो लाएर बस्छ, धेरै नबोल। कहाँबाट खोजेर ल्याएको तिमीले अहिले यो रुमाल?
म नि हौ, मेरो स्क्रापहरू छ नि त टन्नै,
एकछिन गएर है, म यस्तो हात धोइहाल्छु
किनभने हो ल।
त्यत्तिकै।
अबे प्लेट छ किन ल,
एकछिन बोला, एकछिन बोला, हजुर गर्दिनँ।
खाका खिकी गर्नु गयो अब गएको। किनमाको झोल दामी भएछ आज। हेर्नु खानु पाएको छैन म टोइलेट छिर। कस्तो मिठो भयो। यतिमा चाहिँ खानु सकिनँ, यति चाहिँ साह्रै दामी। यो पनि कस्तो मिठो क्या, यहाँ हाम्रो दिदीले ल्याइदिनु भएको मलाई। गुन्द्रुकको झोल साह्रै मनपर्छ नि त मलाई। यो आज चाहिँ तर पिँडालु हो कि के लगाउनु भएछ क्या उहाँले, पिँडालु होला जस्तो लाग्छ है मलाई चाहिँ, हो कि भनेर सोध्छु म अहिले। सिम्पल कति मिठो रहेछ क्या, मलाई त मनपर्छ पिँडालु पनि। ल खानासाना खायो अरे, बाई पनि भन्नु पाएन रहेछ, मेरो फोन आएको आएको भएर आफै क्यामेरा अफ भइरहेछ र बाई पनि भन्नु पाएन मुखबाङमा। ल टक्क लाएर लसुनहरू टक्क काटेको छ, अदुवाहरू धुइधाई गरेर यता चाहिँ हाम्रो मादम भइरहेछ अचारको। ल भन्दै आजको यो भिडियो चाहिँ छोटो मिठो हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला भन्दै अब अचारको अहिले मोलेकोहरू पनि देखाउँछु अनि बाई भन्छु है त म। बिहानदेखिको अचार बनाएको ठ्याक्कै 8 बज्यो, सबै सक्यो। अनि सबै सरसफाइहरू गरेर यता चाहिँ छिरिनँ ल म एकछिन। सरसफाइहरू सबै गरेर पानी हालेर सबै गर्छ नि त हामी।
यसरी सबै सक्यो है। अब ट्याक्कै लाएर अचार म्यारिनेट गरेर टक्कै राखेको छ। आज धेरै त होइन, 55 केजी बनाएको छ। यो मिस्काले डिस्टर्ब गरेर फेरि अलिअलि छैन मलाई। के गरेको यी चाउचाउ खाएको हामीले चाहिँ? के छ काली हालखबर?
ठिक छ।
हो, बेन्सन दाजु चाहिँ खै?
आमा गर्ने मेरो आमासित।
हो, अनि आमा कति खाएको त नि? यो कसले बनाइदिएको चाउचाउ काली? आमा
काली शेर्पाले।
को हो काइली शेर्पा चाहिँ?
काली शेर्पा चाहिँ हाम्रो जुनी।
आमा के साह्रो नक्कल पारेको।
कस्तो नमिठो यो। हामीले भयो। ल।
स्कुलबाट आएर थकान हुँदैन?
मलिका, म मिस्का काली है।
मिस्का काइली हो।
हजुरको नाम भन त, भन न।
मेरो नाम के हो र लु भन त?
काली शेर्पा।
अनि अर्को नाम चाहिँ कस्तो के हो र मेरो नाम भन त?
काली शेर्पा।
अर्को?
अर्को नि आमा।
मिल्का शेर्पा होइन त मेरो नाम?
ए सालिया।
पापाको नाम चाहिँ?
विजय सर।
विजय सर होइन है कालु, विजय गुरुङ।
टावल देऊ त, टावल जस्तो फोहोर जस्तो।
अहिले
प्लिज आमा, मेरो हात फोहोर छ के, छिटो गर, पापाले देख्छ, छिटो जाऊ त, पापा देख्छ।
अहिले ल सबैलाई है मुकबाङदेखिको स्टार्ट गरेको भिडियो चाहिँ ल गुड नाइट सबैलाई। हामी चाहिँ चाउचाउ अब प्याज खोर्सानी हालेर मजाले सानसानो पारेर यसरी खाएर चटपटे स्टाइलले बनाउँछु म चाहिँ भुजिया अनि मकै भुटेको मकैहरू हालेर क्या।